दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि हामी नेपालको पर्यटन क्षेत्रको समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज मसँग लगभग 2 दशकदेखि नेपालको पर्यटन क्षेत्रमा अनवरत रूपमा क्रियाशील व्यक्ति, जो सामाजिक व्यक्ति पनि हुनुहुन्छ, उहाँले आफ्नो पर्यटन व्यवसाय सँगसँगै विभिन्न समाजमा रहेका विद्यालय होस् अथवा अन्य स्वास्थ्य क्षेत्रमा आफ्नो तर्फबाट सक्दो सहयोग पनि गर्दै आउनुभएको छ। उहाँ सफल पर्यटन व्यवसायी हिमालय जर्नी टेस्टका सञ्चालक राम पहरीलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राम सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो तपाईँले 2 दशकदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय रहेर व्यवसाय सँगसँगै समाजसेवा पनि गर्दै आउनु भएको छ। एउटा कुशल लिडरको रूपमा आफूलाई प्रस्तुत गर्दै रहनु भएको छ। तर नेपालको पर्यटन क्षेत्र चाहिँ यहाँले कहिले र कहाँबाट सुरु गर्नुभयो?
मैले 1992मा एज अ ट्रकिङ पोर्टरबाट स्टार्ट गरेँ र बिस्तारै मैले एकाडेमिक सेक्टरलाई अगाडि बढाउँदै जाने क्रममा गाइड ट्रेनिङ लिएँ। त्यसपछि विधिवत रूपमा 2001मा himalayjourneys.com ताकि यसको official website Himalaya journey treks and expedition चाहिँ विधिवत रूपमा दर्ता गरेँ। र यस क्षेत्रमा आउनको लागि मैले दुईवटा क्षेत्रमा काम गर्थेँ यसभन्दा अगाडि। एउटा पर्यटनसँग रिलेटेड एउटा रेस्टुरेन्ट व्यवसायी पनि भएँ। त्यसभन्दा पश्चात मैले एउटा पर्मानेन्ट टिचर र सब इन्सपेक्टरमा रहेर काम गर्ने अवसर हुँदाहुँदै एउटा टुरिज्म भनेको, ट्राभल एन्ड टुरिज्म भनेको चाहिँ विभिन्न ठाउँमा डिफ्रेन्ट आइडियाज, तपाईँको डिफ्रेन्ट ठाउँमा चाहिँ हामीले घुम्न जान पाउने, भ्रमण गर्नुपर्ने अनि असाध्यै राम्रो तपाईँको विभिन्न विदेशीहरूसँग तपाईँको लिङ्क भएर अगाडि बढ्न पाउने भएको हुनाले मैले यस क्षेत्रलाई रोजेँ। र म जब गाइड भएँ, गाइड भइसके पश्चात मैले जुन व्यवसाय सञ्चालन गरेको थिएँ त्यो व्यवसायलाई यथास्थितिमा राखेर रेस्टुरेन्ट नामक रेस्टुरेन्ट व्यवसाय थियो, त्यसलाई यथास्थानमा राखेर अनि पर्यटन क्षेत्रमा लागेँ।
आज राम पहरी एउटा पर्यटन क्षेत्रमा नलागे भएदेखि नेपाल प्रहरीको सत्य सेवा सुरक्षा नाम भन्दै होइन एउटा ठुलो पोस्टमा आइजिपी होइन सम्म हुन्थ्यो होला नि त। आज तपाईँलाई त्यो कुरा चाहिँ आज म कतै यो पर्यटन क्षेत्र नलागेर यता ला भएदेखि भन्ने चाहिँ लागेको छ कि छैन यहाँलाई?
छैन, मलाई सही हो यहाँले भन्नुभएको, एउटा सरकारी क्षेत्रमा जबमा मैले एउटा ठुलै गन्तव्यहरू प्राप्त गर्थेँ होला, अर्थात् त्यो गन्तव्य पुग्थेँ होला। म आफूलाई पर्यटन क्षेत्रमा उभ्याउँदै गर्दा जसरी म इन्डिपेन्डेन्टली मैले आफ्नो अफिस अनवरत रूपमा 2001बाट अहिलेसम्म चलाइरहेको छु, मलाई त्यो क्षेत्रमा भन्दा यो क्षेत्रमा असाध्यै रमाइलो र मैले विभिन्न ठाउँमा सायद पर्यटन क्षेत्रमा नलागेको भए नेपालको 75 जिल्लामध्ये नियरली 70वटा जिल्ला घुम्ने मैले अवसर पनि मिल्दैन थियो होला। र मलाई त्यति बेला जुन बेला म जागिर सब इन्सपेक्टरमा म एकदमै भएँ, कसैको दबाबमा कसैको अन्डरमा काम गर्नु पर्थ्यो भने मैले अहिले केही कर्मचारीका साथ इन्डिपेन्डेन्टली स्वच्छ रूपले आफ्नो व्यवसायलाई चलाउने मौका मिलेको छ। मलाई सबभन्दा गर्वको कुरो त्यो छ। र त्योभन्दा पनि ठुलो चाहिँ मलाई पर्यटन क्षेत्रमा लाएर विभिन्न ठाउँमा देश विदेशमा घुम्ने मौका मिलेको छ, त्यहाँको इन्भाइरोमेन्ट चाहिँ बुझ्ने मौका मिलेको छ, त्यहाँको कल्चर बुझ्ने मौका मिलेको छ। यो नै सबभन्दा मेरो ठुलो उपलब्धि हो।
अहिलेसम्म तपाईँले जुन स्थापना गरेको हिमालय जर्नी ट्रेक्स एन्ड एक्सपिडिसनबाट कति जति विदेशीहरूलाई चाहिँ नेपाल भ्रमण गराउनु भयो यहाँले?
मलाई ठ्याक्कै अनुभव त छैन यति नै पर्यटन भनेर, लगभग मैले 8-9 हजार जति टुरिस्टहरू, ट्रेकर्स, माउन्टेनर्स र तपाईँको ट्राभलर्सहरूलाई चाहिँ मैले मेरो कम्पनीबाट पदयात्रा, टुर, ट्रेकिङ, राफ्टिङ, एक्सपिडिसन र पिक क्लाइम्बिङहरू सञ्चालन गरेको छु।
लगभग राम सर, जस्तो जुन बेला तपाईँले एउटा पोर्टर भएर नेपालको पर्यटन क्षेत्रमा होइन छिर्नुभयो नि 2001मा होइन, हजुरले कम्पनी खोल्नु 2001मा र अहिले चाहिँ नेपालको पर्यटन व्यवसाय कस्तो हुँदैछ होइन, त्यो बेला कतिको सहज थियो, थोरै पर्यटक आउँथे तर क्वालिटीका पर्यटकहरू आउँथे भनिन्छ होइन, अहिले चाहिँ के छ नेपालको पर्यटनको गतिविधि, यहाँलाई के लाग्छ?
हजुर। यो 2001को कुरा गर्दाखेरि त्यति बेला पर्यटकहरूलाई हामीले टेलिफोन र फ्याक्सको आधारमा बुकिङ लिन्थ्यौँ। साँच्ची भन्दाखेरि यो इमेल एकदमै थोरै र इन्टरनेटको माध्यमबाट बुकिङ हुने अवस्थाहरू कम भएका थिए र त्यति बेला पर्यटकहरू क्वालिटीका पर्यटकहरू चाहिँ आउँथे र अहिले पनि क्वालिटीका टुरिस्टहरू आउँछ, तर एकदम नगन्य रूपमा, because of यो ट्राभल एन्ड टुरिज्ममा त्यति बेला जति न्यून कम्पनी थियो त्यसको अहिले तपाईँको नियरली 200%भन्दा मोरले तपाईँको इन्क्रिज भएको छ। कम्पनी इन्क्रिज हुँदैमा क्वालिटीको टुरिस्ट नआउने भन्दा पनि कम्पनी इन्क्रिज भएपछि slightly unhealthy competitions that makes the sense they sold out in a cheaper case. So पहिलाभन्दा अहिलेको अवस्थामा चाहिँ हामीले पर्यटकहरू क्वालिटीको पर्यटक भन्दा नि क्वान्टिटीको पर्यटकको अवधारणालाई चाहिँ बिल्डअप गरेको हुनाले अलि पर्यटकहरू चाहिँ त्योभन्दा सहज स्थिति छैन। यता भाउ चर्को हुँदैछ, उता पर्यटकले 2008, 9, 10मा गएको जस्तो उहाँहरूले जुन एक्सपेन्सेस खोज्नुहुन्छ, बजेट खोज्नुहुन्छ, जसले गर्दाखेरि धेरै पर्यटन व्यवसायीहरू मर्का र पिरमा परेका छन्, ताकि क्वालिटी टुरिस्ट अपरेटरहरूलाई पनि यसले ठुलो धब्बा दिएको छ।
तपाईँले यो भनिरहँदा तपाईँहरू जो पर्यटन व्यवसायीहरू नै बिचमा अस्वस्थ प्रतिस्पर्धा छ, तपाईँले $100 बेचेको चिज अर्कोले 90मा बेच्छ, हुँदा हुँदा 50मा आएर मात्रै त्यो चिज जेको लागि जहाँ जानको लागि तपाईँले फिक्स गरे हो त्यो चाहिँ $50 आएर मूल्य निर्धारण भएर चाहिँ उसले आफ्नो उद्देश्य प्राप्ति गर्छ। भनेपछि त यो त तपाईँहरूले कतै दोष दिने ठाउँै छैन नि, तपाईँहरू व्यवसायीकै अस्वस्थ प्रतिस्पर्धाले हो नि।
एब्सोल्युटली राइट। यो व्यवसाय मैले भनिहालेँ 2001तिर हुँदाखेरि 150वटा ट्रेकिङ कम्पनी थिए। अहिले यो 2018सम्म आइपुग्दा 1984 trekking company are fully register company, जसले गर्दाखेरि यहाँ चाहिँ के भइरहेको छ भने नेपाल गभर्मेन्टले पनि travel and tourism well policy create गर्नुपर्छ। जस्तै टुरिस्टहरूलाई वेल सर्भिस दिएर उहाँहरूलाई चाहिँ सही डेस्टिनेसनमा लाने हो भने हामीले अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने छैन। जस्तै भुटानमा, I can tell you the example in Bhutan, तपाईँको भुटानमा $250 चाहिँ तपाईँको गभर्मेन्टको रेट छ, अनि उहाँहरूले थोरै पर्सेन्ट तपाईँहरूको यो ट्राभल एजेन्टहरूलाई कमिसन दिएको छ, अनि रेस्ट अफ the amount चाहिँ तपाईँको गभर्मेन्टकै पोलिसीबाट क्रिएट गरेको छ। मैले भन्थेँ, मलाई लाग्छ 2006 or 7, मैले एक्ज्याक्टली डेट बिर्सेँ, यो चाहिँ टानको एजिएम हुँदा, तपाईँको एभरेस्ट होटेलमा एजिएम हुँदा मैले भनेको थिएँ, ताकि नेपालमा पर्यटन सधैँ भित्राउनको लागि, अस्वस्थ प्रतिस्पर्धा हटाउनको लागि एउटा कस्ट चाहिँ डेटरमाइन होस् per day like a 50, 60, 70 or $80 US or $100। त्यो भइदियो भने चाहिँ म आफूलाई लाग्दाखेरि धेरै अस्वस्थ प्रतिस्पर्धा, धेरै फरक खालको बिजनेस गर्नुपर्ने थिएन। तर अहिले चाहिँ उहाँहरूले फरक हिसाबको व्यापार यस अर्थमा गर्नुभएको छ ताकि लाइफ यसरी नै चल्छ भन्ने हिसाबले गर्दाखेरि नै टुरिस्टहरू even they want to pay slightly more but they already got a information that we got a cheaper price. त्यो भएको कारणले गर्दाखेरि यो अनहेल्दी प्रतिस्पर्धा चाहिँ अझै बढ्छ जस्तो मलाई लाग्छ।
तर यो भनिरहँदा अब राज्यले के गर्नु पर्यो त? तपाईँले जुन भुटानको उदाहरण दिनुभयो, हामी कहाँ सगरमाथाको नि मूल्य निर्धारण भएको छैन, कुनै पनि ट्रेकिङ रुट तपाईँको गन्तव्यहरूको चाहिँ यहाँ जाँदा यति भन्ने छैन सरकारी तहबाट, तपाईँले यही भन्न खोज्नु भएको हो होइन? अब यसलाई राज्यले के गर्ने त? निर्धारण गरिदिनु पर्यो। पर डे एकजना पर्यटक बापत एभरेस्ट जाँदा यति हो।
राइट।
के गर्नु पर्यो त अब? कसरी कसरी निर्णय गर्ने?
अब मलाई लाग्दाखेरि स्पेसली टुरमा भन्दा पनि ट्रेकिङ एरियामा हामीले कस्टको निर्धारण गर्न सकिन्छ, बजेटको निर्धारण गर्न सकिन्छ। किनभने एउटा एभरेस्ट, उदाहरणको लागि एभरेस्ट नै जानु पर्यो भने नियरली $90 to $120 को बिचमा गभर्मेन्टले कस्ट डिटरमाइन गर्ने हो भने definitely businessman will get some benefits as well as nation get will some revenue as well. त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्दा प्रत्येक ठाउँमा जस्तै सरकारलाई पनि डेफिनेटली थाहा हुन्छ र यदि त्यो थाहा नहुने हो भने सरकारी लेभलकै कर्मचारी अफिसरहरूलाई चाहिँ त्यो सेक्टरमा पुर्याएर त्यहाँका तपाईँको वस्तुस्थिति बुझेर त्यहाँलाई ट्रान्सपोर्टेसन लाँदाखेरि वा फ्लाइटबाट लाँदाखेरि वा तपाईँको बाई एनिमल तपाईँको याक्सहरू लाँदाखेरि कति खर्च आउँछ भन्ने कुरा इजिली निकाल्न सकिन्छ। त्यसरी निकालिसकेपछि नेसनल पार्क कन्जर्भेसन र अन्य एरियामा उहाँहरूकै मेनुको आधारमा पनि कस्ट निर्धारण गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट गभर्मेन्टले एउटा कस्ट प्रत्येक ट्रेलमा मनासलु, मुस्ताङ, एभरेस्ट, अन्नपूर्ण, लाङटाङ सहितको 48 ट्रेकिङ डेस्टिनेसनमा कुनै पनि कस्ट निर्धारण गर्न सकिने अवस्था छ। यो कुरो चाहिँ नेपाल सरकारलाई मेरो अनुरोध के गर्दछु भने नेपाल सरकारले प्रत्येक ठाउँमा चाहिँ कस्ट निर्धारण गर्ने हो भने यो भएको पर्यटन व्यवसाय योभन्दा मजबुत र गैरकानुनी रूपमा वा तपाईँको यो चिप एन्ड हेस्टको रूपमा चाहिँ तपाईँको व्यापार गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ।
तर यो आवाज यहाँभन्दा पहिला उठाउनु भएन तपाईँहरूले?
हामीले 2007-8 मलाई थाहा छैन, हिसिला एमए पर्यटन मन्त्री हुँदा 2009मा मैले फर्स्ट कुरा उठाएको थिएँ।
2009मा।
उठाउँदाखेरि धेरै साथीभाइहरूले यो असहज हो, व्यापार भनेको प्रतिस्पर्धाको आधारमा गर्नुपर्छ। म आफूलाई लाग्दा बिजनेस फर what भन्दा फर्स्ट त प्रपर्टी हो। तपाईँको बिजनेस वेल गरिराख्यो भने प्रपर्टी मात्रै होइन, त्यसलाई वेल रूपमा म्यानेज गर्न सकिन्छ। तपाईँ जति चिप अर्थात् बजेट गेस्ट ल्याउनुहुन्छ त्यसलाई म्यानेज गर्न एकदम डिफिकल्टी छ। किनभने हामीले क्वान्टिटी टुरिज्म भन्दा क्वालिटीको टुरिज्मलाई भित्रायौँ भने नेपालको पर्यटन एउटा अथाह प्रचुर सम्भावना बोकेको गन्तव्य हुनेछ in South Asia.
Ram sir, यो भयो। अब अलिकति हामी ग्रामीण पर्यटनको नि कुरा गरौँ होइन। नेपाल हाम्रो जुन भौगोलिक बनावट छ नि, त्यसले गर्दा नै जहाँ पर्यटक पुर्याउनु पर्ने हो त्यहाँ हामीले पर्यटक पुर्याउन सकिरहेको छैन, जहाँ चाहिँ सम्भावना एकदमै धेरै छ होइन। अब ती सम्भावना भएका ग्रामीण इलाकाहरूमा पर्यटकहरू कसरी पुर्याउन सकेला?
फर्स्ट, अब अहिले देश सङ्घीयताको संरचनामा अटेको छ। त्यो व्यवस्था राज्यले गरे अनुरूप प्रत्येक एउटा ठाउँमा ग्रामीण पर्यटनको लागि सबभन्दा आधारभूत चिजहरू जस्तै हामी रुरल ट्रेकिङ एरियाज भनेर भन्न सक्छौँ। अहिले पनि धेरै गाउँहरूमा ट्रेकिङ गर्न सकिन्छ। दोस्रो कुरो, ग्रामीण एरियालाई हामीले यो इको ट्रेकिङ ट्रेल वा तपाईँको एग्रो टुरिज्म यसबाट पनि विकास गर्न सकिन्छ र त्यसको लागि आधारभूत टी हाउस, टेन्टेड क्याम्प वा होमस्टेको व्यवस्था गर्नको लागि सम्बन्धित जिल्ला अथवा सम्बन्धित गाउँ वा गाउँपालिकाबाट चाहिँ त्यो कुरो चाहिँ सम्बन्धित मन्त्रालयसम्म, जस्तै उदाहरण लागि हामी अहिले 3 नम्बर प्रदेशमा छौँ। 3 नम्बर प्रदेशका पर्यटन मन्त्रीहरूलाई, मन्त्री वा सम्बन्धित निकायका व्यक्तिहरूलाई चाहिँ हामीले यो प्रस्ताव राख्यौँ भने उहाँहरूले सहज रूपमा गर्नुहुन्छ। तर त्यसको लागि एक्सप्लोरेसन चाहियो। तपाईँ त्यो टार्गेटमा जानुहुन्छ भने त्यो टार्गेटभन्दा अगाडि चाहिँ तपाईँले एउटा नीति बनाउनु पर्यो। योसम्म हामी यहाँबाट लान्छौँ, त्यो सम्भावना बोकेको नियरली हाम्रो 3912वटा गाविस थियो पहिला, अब अहिले तपाईँको 3500-3600 तपाईँको गाउँपालिका होला। नियरली एबभ 3000 गाउँपालिकामा चाहिँ त्यो तपाईँको रुरल टुरिज्म चाहिँ डेभलप गर्न सकिन्छ।
तर त्यहाँका स्थानीय तहले जुन अहिले त स्रोत साधनको हिसाबले सम्पन्न छ स्थानीय तह, जहाँ तपाईँले गाउँपालिका नगरपालिका भनिरहनु भएको छ, तर त्यहाँका लिडरसिपहरूमा चाहिँ पर्यटन सम्बन्धी त्यति चेतना नभएको अथवा गर्न नचाहेको अथवा पर्यटन बाटोघाटो खनेको जस्तो होइन, डाँडो खन्यो भने त ए फलानु अध्यक्षले बाटो खन्यो भने देखिन्छ। पर्यटन क्षेत्र भनेको चाहिँ आजको आजै तपाईँले भने एक्सप्लोर गर्ने बित्तिकै पर्यटक जान्छ भन्ने छैन।
त्यो भएर काम नभएको कि यहाँलाई चाहिँ के लाग्छ, एउटा स्थानीय जनता भएको नाताले चाहिँ के भन्नुहुन्छ?
म आफूलाई लाग्दाखेरि चाहिँ जस्तै लोकल डेस्टिनेसनमा एक्सप्लोर गर्नको लागि जस्तै त्यस गाउँपालिकाभित्र रहेका travel and tourism operator, trekking owner or होटेलियर्ससम्म चाहिँ के छ त हाम्रो यहाँको प्रचुर सम्भावना टुरिज्मलाई। जस्तै मैले भन्छु म काभ्रेको चौरी देउराली गाउँपालिका, यदि मेरै गाउँपालिकामा चाहिँ तपाईँको भिलेज टुरिज्म चाहिँ तपाईँको चाहिँ एक्सप्लोर गर्ने हो भने it is a simply we have lot of the तपाईँको नेचुरल तपाईँको रिसोर्सेसहरू छन्, ब्युटिफुल तपाईँको हिमालको भ्यूहरू देख्ने ठाउँहरू छन्, त्यस्तै तपाईँको भ्यू टावरहरू बनाउन सकिने ठाउँहरू छन्, बन्जी जम्पको आधारभूत तपाईँको ठाउँहरू चाहिँ एक्सप्लोर गर्न सकिन्छ। त्यो भएको कारणले कतिपय राजनीतिक लिडरहरूलाई यो जानकारी हुन सक्छ वा हुन सक्दैन वा चेतना हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर चेतना राख्नु चाहिँ उहाँहरूको अहिले यो नेपालको टोटल इन्कमको बेसमा नियरली टुरिज्म नै सबभन्दा ठुलो एउटा बेस हो, एउटा आधार हो,
त्यो चाहिँ स्थानीय लिडरसिपले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। उहाँहरूलाई मैले दोष दिइरहेको छैन कि स्थानीय लिडरसिपहरूसँग चाहिँ तपाईँको यो छैन भन्नुभन्दा पनि उहाँहरूले पनि सम्भावना बोकेका चिजहरूलाई चाहिँ त्यहाँका सम्बन्धित पर्यटनविदहरूसँग चाहिँ कुरा राख्नु पर्यो, त्यस कुराको माध्यमबाट एक्सप्लोर गर्नु पर्यो। It may helps to the people, it may helps to the local community or तपाईँको रुरल भिलेज एरियालाई चाहिँ तपाईँको यसले कभर गर्छ।
राम सर, यो भनिरहँदाखेरि नेपालले विश्व बजारमा बेच्न सक्ने एउटा चिज भनेको नेपालको पर्यटन क्षेत्र मात्रै हो, होइन?
सही हो।
त्योभन्दा बाहेक हामीसँग न त्यति ठुला कल कारखानाहरू, न उद्योग धन्दाहरू, होइन, न कुनै खानीहरू छन्। हामीसँग भएको शुद्ध पर्यटन क्षेत्र हो, होइन? हामीले हिमाल बेच्ने हो, यहाँको कल्चर बेच्ने हो, होइन? तर यो भनिरहँदा नेपालको अहिले पर्यटन क्षेत्रमा चाहिँ जसरी कुनै जमानामा अलि पहिला चाहिँ त गलैँचाले नेपाल अन्तर्राष्ट्रिय बजार लिएको थियो नि, आज पर्यटन त्यही गतिमा गइरहँदाखेरि नेपालको पर्यटनको बारेमा विभिन्न भ्रामक समाचारहरू चाहिँ आइरहेछन्। यो के हो? यसले नेपालको पर्यटन क्षेत्रलाई कता लान्छ?
अब यो समाचार सायद तपाईँको पोजिटिभ हुनसक्छ मलाई लाग्दाखेरि। यस्तो हुन चाहिँ तपाईँको व्यक्तिमा भर पर्ने भयो। सबभन्दा गभर्मेन्टले सबभन्दा प्रमुख काम के गर्नु पर्यो भने individual tour operator or illegal travel or trekking कम्पनीलाई एभोइड गर्यो भने, जसले गर्दाखेरि चाहिँ पर्यटकलाई कुनै पनि तपाईँको नेगेटिभ सेन्स, पर्यटनलाई तपाईँको नेगेटिभ वेतिर लाने हिसाबको कुरा चाहिँ बन्द हुन्छ। किनभने लिगल कम्पनीले he never try to cheat the tourist because of he already registered in Nepal government company registers. That's why some of the people उहाँहरूले चाहिँ मलाई लाग्दाखेरि अतिथि देवो भव भन्दाखेरि एउटा दुध दिने गाईलाई चाहिँ तपाईँको सधैँ दोइरहने, तर यो गाई नै तपाईँको मैले लिइदिएँ भने अर्थात् मारिदिएँ भने झनै धेरै कमाउँछु भन्ने अभिलाषा जुन छ त्यसले गर्दाखेरि अलिकति भ्रामक टुरिज्मको बारेमा अलिकति भ्रामक भएको पनि हो। यो एक्चुअल हो, किनभने यस्ता व्यवसायीहरूलाई जुन लास्ट इयरमै हुँदाखेरि एउटा फेक रेस्क्युको कुरा आएको छ र पर्यटनहरूलाई विभिन्न तपाईँको खुवाउन नहुने चिजहरू विषादी जस्ता, अहिले मैले नाम लिन चाहिनँ, त्यस्ता पदार्थहरू अझ सिम्पली रूपमा भन्दाखेरि खैरेलाई अजिनामोटो जस्तो टेस्टिङ पाउडर जस्तो बढी युज गरेर डायरिया गराएर यहाँका कम्पनीहरूले फेक रेस्क्यु गराएर र उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा मनोमानी इन्कम गर्नुभयो, तर राष्ट्रको लागि चाहिँ उहाँहरूले अलि तपाईँको मानहानि वा राष्ट्रकै बेइज्जत हुने काम गर्नुभएको कुरा चाहिँ मलाई लाग्छ यो न्युज पेपरहरू बीबीसीले पनि दिएको छ, इन्टरनेसनल न्युजहरूले पनि दिएको छ। त्यसको लागि चाहिँ नेपाल सरकारले कटिबद्ध भएर त्यो कुरालाई एभोइड गर्नको लागि के गर्न सकिन्छ, पहिला वार्निङ गर्ने, दोस्रो नसिहत दिने, ल है त्योभन्दा बढी भयो भने कम्पनी नै कोल्याप्स गर्छु भन्ने एउटा पोलिसी जेनेरेट गरिदियो भने क्रिएट गरिदियो भने मलाई लाग्छ यी कुराहरू, यी भ्रामक समाचार सम्प्रेषितदेखि लिएर टुरिस्टहरूसँग, ट्राभलरसँग हुने नेगेटिभ कामहरू सबै बन्द हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले यो भनिरहँदा जुन फेक रेस्क्युको कुरा त नेपाल सरकारले एउटा छानबिन समिति बनाएर त्यो छानबिन समितिले पर्यटन मन्त्रालयमा त्यो प्रतिवेदन पनि बुझाइसकेको छ
हजुर,
होइन? त्यो कार्यान्वयन नभएको होइन, कार्यान्वयन हुँदै होला। तपाईँले यसलाई इङ्गित गर्नुभयो भने नेपाल सरकारले एउटा छानबिन समिति त गठन गरिसकेको हो नि।
छानबिन समिति गठन गरिएको छ। मलाई लाग्दाखेरि Nepal government already declare that 85 trekking companies are fully make the fake rescue भनेर धेरै न्युज पनि आइसकेको छ। मैले यो वा त्यो साथीहरूलाई भनिनँ, यो भन्न औचित्य पनि छैन, तर म आफूलाई लाग्दाखेरि उहाँहरूले अर्थात् जुनसुकै ट्राभल वा ट्रेकिङ एजेन्सीले फेक रेस्क्यु गर्नुभएको हो भने म सरकारलाई यहाँबाटै उद्घोष गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि त्यो फेक रेस्क्यु गरेर अपहेलित रूपमा टुरिस्टहरूलाई चाहिँ ह्यासल दिएर इन्कमको सोर्स जेनेरेट गरेका छ भने त्यस्तो कम्पनीलाई डेफिनेटली म भन्छु तिनीहरूलाई कारबाही होइन खारेजीको प्रोसेसमा लानुपर्छ। मैले इभन मेरै कम्पनी भए पनि I have to accept because of this is a not a way to do the business by taking or make a hassles to the tourist.
यता यो खालको समाचार पनि आइरहेछ। फेरि अब म तपाईँलाई जुन नेपाल सरकारले पर्यटन क्षेत्रमा एउटा नयाँ आयाम ल्याउने होइन, पर्यटन क्षेत्रलाई माथि उठाउन चाहिँ हामी 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउने र बढीभन्दा बढीलाई रोजगारी दिने भन्ने उद्घोष गरेछ नेपाल सरकारले, त्यसको कार्यान्वयनको पक्षमा पनि छौँ। तपाईँले यी कुरा गरिरहँदाखेरि यो भिजिट 2020 अथवा भ्रमण वर्ष 2020लाई चाहिँ यसले कतिको यस्ता खालका समाचारहरूले कतिको बेफाइदा गर्छ?
अब बेफाइदा यस अर्थमा गर्छ, जस्तै मैले 5-6 वटा ब्रिटिस आर्मी ग्रुप अपरेट गरेँ यो केस पछाडि। उहाँहरूले स्पेसल्ली युकेका टुरिस्टहरू आर्मीहरूलाई चाहिँ पहिला $72मा ट्राभल इन्सुरेन्स कभर अप गर्थ्यो भने अहिले $285 US while they are travelling in Nepal. It means travel insurance चाहिँ तपाईँको भत्तै तपाईँको नियरली 200% जति नै इन्क्रिज भएको छ। It means अरू टुरिस्टहरूले अर्थात् नेपाल आउने ट्रेकर्स ट्राभलर्सहरूले नि के बुझ्छ भने नेपाल चाहिँ रेस्क्युकै कारणले गर्दा यो ट्राभल इन्सुरेन्स चाहिँ महँगो भइरहेको छ भनेर बुझिदियो भने यो 2020लाई पनि गाह्रो नपर्ला भन्ने मलाई लाग्दैन। तर 2020 सफल पार्नको लागि यी साना र मसिना कुराहरूलाई कारबाही गर्नुपर्ने कम्पनीलाई कारबाहीको प्रोसेस बढाउँदै जाने, जुन कुरा इन्टरनेसनली वर्ल्ड वाइड नआएको हुनसक्छ, किनभने यो इन्टरनल तपाईँको ऊ हो। र अहिले यो 2020को अवस्थामा आएर त व्यवसायीहरू पनि पहिलाको जस्तो हतोत्साही हिसाबले र अघि मैले भने दुध दिने गाईलाई झन् काट्यो भने धेरै दुध दिन्छ भन्ने खालको चाहिँ तपाईँको टुर अपरेटिङ गरिराख्नु भएको छैन। अलिकति केही न केही उहाँहरू वान बेसमा हुनुहुन्छ। मैले ओहो साँच्ची नै भन्दा हिजोको दिनहरूमा गल्ती गरेकै हो भनेर भन्ने खाल धेरै रियलाइज पनि गर्नुभएको हुन्छ धेरै व्यवसायीहरूले। त्यस कारणले यो कुरालाई स्टिल कन्टिन्युएसन गर्दै अस्ति पनि पर्यटन बोर्डको महानिर्देशक एकदमै तपाईँको एग्रेसिभ भएर यसको चाहिँ विखण्डनमा, यसको चाहिँ तपाईँको कारबाहीको प्रोसेसमा बोलिराख्नु भएको छ। मलाई लाग्दा यो बोल्नु भनेको असाध्यै राम्रो, किनभने हामीले नेपाल गभर्मेन्टले 2020 tourism year declare गरिरहँदा यस्ता कुराले निजी व्यवसायीहरूलाई गर्न सक्ने अचम्म खालको एकदमै फरक खालको नराम्रो खालको फेक कुराहरू चाहिँ नगर्लान् भन्ने मलाई लाग्छ। र अर्को कुरो 2020 सफल हुनको लागि चाहिँ नेपाल गभर्मेन्टले विभिन्न ठाउँहरूमा युरोप, अमेरिका र अन्य जुन राष्ट्रहरू छ प्रत्येक राष्ट्रमा चाहिँ कमसेकम Nepal tourism year 2020, Nepal visit year 2020 भनिदियो भने एकदमै राम्रो एउटा तपाईँको सञ्चारको माध्यम छ। अर्को कुरो तपाईँको टुरिज्म बोर्डले तपाईँको कर्पोरेट हाउसहरूको सल्लाह लिएर उहाँहरूलाई चाहिँ तपाईँको टुरिस्ट कसरी चाहिँ फ्लोअप गराउने, what is the possibilities for 2020, what is the अब 2020मा ट्राभल गरिरहँदा नेपालमा आउँदा हामीलाई के सहुलियत छ भन्ने खालको एउटा सहुलियत दिने हिसाबले म त भन्छु simply we have a 5-6 trekking destinations, among them Mustang, Manang, Mustang, Dolpo, Kanchenjunga, Upper Dolpo, they are the restrict or control trekking trail. त्यो ट्रेलहरूमा चाहिँ 2020मा अहिलेसम्म मिनिमम 2% रिक्वायर छ। 2020मा चाहिँ एकजनाले पनि ट्रेकिङ पर्मिट अब्टेन गर्न सक्ने, एउटा लिगल एजेन्सीबाट चाहिँ अब्टेन गर्न सक्ने भन्ने किसिमको मात्रै भइदियो भने अझ 2020को चाहिँ एकदमै सफल हुन्छ। र अर्को कुरो चाहिँ पर्यटन व्यवसायीहरूसँग तपाईँको एउटा सामञ्जस्यता कायम गरेर राज्यले पर्यटन व्यवसायलाई दिन सकिने कुराहरूको बारेमा यथोचित उ गरेर चाहिँ उ गर्न सकिन्छ, मतलब यथोचित प्रयोग गरेर चाहिँ टुरिज्महरू इन्क्रिज गर्न सकिन्छ।
यो बाहेक तपाईँले जुन 3, 4, 5वटा क्षेत्रमा चाहिँ पर्यटक पुर्याउन एक खालको, यो बाहेक नेपाल सरकारले चाहिँ भिजिट 2020मा ठ्याक्कै टार्गेट पुरा गर्न चाहिँ नेपालले तपाईँ के के गर्नुपर्छ त? नेपाल सरकारले गरिदियो भने तपाईँहरू व्यवसायलाई नि सहज हुने, नेपाल सरकारको टार्गेट पनि पुरा हुने, होइन हुन्छ नि।
हजुर
जस्तो तपाईँले ट्रेकिङ जाँदा पर्मिटमा चाहिँ केही थोरै भए पनि है, भिजिट 2020मा नेपाल गयो भने चाहिँ यो क्षेत्रमा जाँदा थोरै भए पनि पर्मिट डिस्काउन्ट छ हो।
हजुर,
अथवा यो गयो भने चाहिँ नेपालको काठमाडौँमा तिमीहरू एक दिन बस्दाखेरि त्यहाँको सम्पूर्ण कल्चरहरू तिमीहरू त्यहाँ बसेर बिना पैसा तिमीहरूले हेर्न सक्छौ,
राइट।
होइन? यस्ता केही योजनाहरू नेपाल सरकारले ल्याउनु पर्ने हो कि जस्तो लाग्छ, के भन्नुहुन्छ यहाँ?
एकदमै नेपाल सरकारसँग चाहिँ यो योजना यसरी ल्याउनुपर्छ, जस्तै विभिन्न देशहरूमा चाहिँ तपाईँको सिधै हवाई उडान एउटा थप्नुपर्ने हुन्छ। दोस्रो कुरो, यहाँका व्यवसायीहरूसँग, ट्राभल इन्टरप्रेनरहरूसँग चाहिँ संवाद गरेर धेरै ट्रेकिङहरू महँगो डेस्टिनेसनहरू छ, तिनीहरूलाई 50% तपाईँको चाहिँ पर्मिटमा डिस्काउन्ट अर नेपाल भिसा चाहिँ तपाईँको 100% फ्री भन्नुभन्दा नि 80% डिस्काउन्ट भनिदियो भने यी कुराहरूले पनि टुरिज्म 2020लाई सफल पार्ने एउटा राम्रो माध्यम छ। तपाईँले भन्नुभएको जस्तै we have a 7 world heritage UNESCO site only in Kathmandu. तपाईँको वर्ल्ड हेरिटेज साइटहरूको इन्ट्री फ्री मात्रै पनि फ्री गरिदियो भने त्यो पर्यटनहरू असाध्यै बढ्छन्, जुन चाहिँ पर्यटनहरू नेपालको बायोडाइभर्सिटी र मल्टिकल्चरलाई चाहिँ एक्सप्लोर गर्न आउने पर्यटनको सङ्ख्या अहिले पनि धेरै छ। यी कुराहरू चाहिँ गरिदियो भने अझ तपाईँको त्योभन्दा बढी सहज हुन्छ।
अहिले ठ्याक्कै त फेरि मैले व्यवसायतिरै जोड्न चाहेँ तपाईँलाई, होइन? अहिले नेपालको पर्यटनमा चाहिँ एकदमै अप्ठ्यारो भएको हुन्छ नि, के चिजले चाहिँ नेपालको पर्यटन क्षेत्र चाहिँ भने जति सोचे जति माथि उठ्न नसकेको तपाईँलाई के लाग्छ? कुन कुन होला एउटा दुईवटा त्यस्तो पोइन्टहरू? जस्तो कति व्यवसायीहरूले के भन्छ, नेपाल चाहिँ त वान डोर सिस्टमबाट लागू हुनु पर्यो, हामी एउटा निकुञ्जको पर्मिट लिन एक ठाउँमा जाने, एउटा ट्रेकिङ रुटको पर्मिट लिन एक ठाउँमा जाने, होइन? त्यो खालको धेरै झमेलाहरू हो। अझ जो विदेशी पर्यटकहरू हो त्यो सम्बन्धित निकायमा गएर ऊ आफै जानुपर्छ, होइन? झन्झटिलो हो भो भन्ने पनि आइरहेछ। यहाँ चाहिँ के भन्नुहुन्छ?
मलाई लाग्दाखेरि जस्तै तपाईँले भन्नुभएको जस्तो पर्यटनलाई तपाईँको वान डोर सिस्टम मिन्स जस्तै अहिले टिम्सकै कुरा गरौँ, मैले यहाँलाई अझै डेप्थ रूपमा गएँ। जस्तै टिम्स गभर्मेन्टको सेमी कन्सर्निङ पोइन्ट भए पनि यो प्राइभेसी उसलाई अर्थात् trekking agencies association of Nepal टानलाई चाहिँ टिम्स वान डोर सिस्टम भइदियो भने एकदम राम्रो, फर्स्ट कुरा। र दोस्रो कुरा, जुन उहाँहरूको विधिवत रूपमा जुन उहाँहरूको चाहिँ एकदम विवादित कुराहरू छ, ती विवादित कुराहरूलाई गर्दाखेरि जस्तै ए क्यापमा गयो टुरिस्टहरूले they can obtain permit themself, उता सगरमाथा नेसनल पार्कमा गयो they can obtain permit themself, that's mean national पार्कको तपाईँको जुन इन्ट्री पर्मिट छ त्यो सिस्टमलाई चाहिँ थ्रु लिगल कम्पनीबाट गर्ने हो भने चाहिँ एक नम्बरमा तपाईँको टुरिस्टहरूको डेटा टुरिस्ट कस्ता खालका टुरिस्टहरू आउँछन्, ती कुराहरूको चाहिँ राम्रो एक्सप्लेनेसन हुन्छ। अब दोस्रो कुरो यहाँको तपाईँको जस्तै अहिले ट्याक्स भ्याटको कुरा आएको छ। मलाई लाग्दाखेरि जस्तै tourism means they sell service, not a product. My opinion, every product can do by the government to put the tax, but service, यो सर्भिसमा ट्याक्स लगाउनु अर्थात् भ्याट लगाउनु हुन्न भन्ने मलाई लाग्छ। जस्तै इन्डियामा पनि, इन्डिया धेरै टुरिज्मको हब हो, नेपालभन्दा सायद धेरैले इन्डिया ट्राभल गर्छन्। त्यहाँ जिएसटी भनेर एउटा 5% गरेको छ। नेपालले पनि एउटा टुरिज्म ट्याक्स अथवा एक्सेप्ट the VAT तपाईँको 1% 2%मा भरिदियो भने सबभन्दा राम्रो पर्यटन आउने, जसले गर्दा पर्यटन सहज रूपमा चाहिँ नेपालमा ल्याउन सकिन्छ। इन्टरनेटको माध्यमबाट, तपाईँ कुनै ब्रोडकास्टिङ हिसाबले वा तपाईँको टुरिज्म बोर्डको तपाईँको प्रमोसनमा वा पर्सनल्ली हामीले तपाईँको ट्राभल एन्ड ट्रेड फेयरमा गएर नि ल है नेपालमा भिजिट गर्नुको एडभान्टेजहरू, not only the Himalayas, we do have the 8 above the 8,000 peaks among the 14 in the world, the Lord of the Gautam Buddha, and तपाईँको यसमा चाहिँ तपाईँको highest lake in the world located lake Tilicho lake, natural तपाईँको वान हर्न राइनो है, र त्यस्तै किसिमको रोडोडेन्ड्रनदेखि लिएर मल्टिकल्चरलाई समेत तपाईँको भएको हुनाले, मल्टिकल्चर समेत रहेको हुनाले यो देशमा चाहिँ अर्थात् नेपालमा चाहिँ ट्राभलरहरू हामीले थाइल्यान्डकै कुरा गरौँ, थाइल्यान्डभन्दा नेपाल असाध्यै राम्रो, तर यहाँका केही कुराहरू जस्तै इम्प्रुभमेन्ट गर्नुपर्ने बाटाका कुराहरू छन्, इम्प्रुभमेन्ट गर्नुपर्ने होटलका कुराहरू छन्, इम्प्रुभमेन्ट गर्नुपर्ने टी हाउस वा लजका कुराहरू छन्। यी कुराहरूलाई सरकारले यथोचित रूपमा प्रयोग गरी यो समस्यालाई चाहिँ निराकरण गराउने हो भने Nepal will be the one of the best destination and hub for the tourism.
Ram sir, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। नेपालको अर्थतन्त्रको होइन तीन खम्बे अर्थनीति अनुसार नेपालको पर्यटन क्षेत्र एउटा खम्बा हो।
हजुर,
यसलाई बलियो बनाउनको लागि, दर्बिलो बनाउनको लागि अब हामी कसरी अगाडि बढ्नुपर्छ?
यसलाई दर्बिलो बनाउनको लागि नेपाल सरकारले हदैसम्म एकदमै फ्लेक्जिबल हुनुपर्छ। एउटा कुरा पर्यटन व्यवसायीहरूलाई ठिक छ, every tourism entrepreneur would like to pay the tax or VAT to the government, but they have to categorize. कमसेकम ट्याक्स अर भ्याट तिर्ने कम्पनीहरूलाई कमसेकम अलिकति त्यही हिसाबले प्रशंसनीय एप्रिसिएसन राष्ट्रले गरिदियो भने सबभन्दा राम्रो, र उहाँहरूले यतिसम्म इन्करेज गर्नुहुन्छ कि that okay we can bring number of the thousand of the tourist or traveler भनेर भन्न सकिने एउटा अवस्था छ। र नेपालको तीन खम्बे अन्तर्गत एउटा खम्बा टुरिज्म भएको हुनाले यसमा चाहिँ अहिले पनि म भन्छु टुरिज्म नै मेरो विचारमा मेन पिलर हो। किनभने टुरिज्म सेक्टरबाट क्रिएट भएका जस्तै हिमालहरूको रोयल्टी, जस्तै if somebody wants to climb the Mount Everest 1 to 4 pax, they need to pay the $50,000 US at a once, एक पटकमा $20,000 for the way expenses. Similarly other माउन्टेनहरू, अरू हिमालहरूमा नि उत्तिकै चर्को छ, 4,000 5,000 हामीले रोयल्टी तिर्छौँ र $500 नर्मल मुस्ताङ ट्रेकिङ जानुको लागि अर्थात् डोल्पो जानुको, अप्पर डोल्पो जानुको लागि तिर्छौँ भन्दा यसले चाहिँ कति त चाहिँ तपाईँको रेभेन्यू कलेक्ट भएको छ, एकुमुलेट भएको छ भन्ने कुरा त मैले यहाँलाई भनिराख्नै पर्दैन। किनभने त्यो एकुमुलेट भनेको अन्य व्यापारीको हिसाबमा भयङ्कर ठुलो एकुमुलेट हो, जम्मा जम्मी हो, जसले गर्दाखेरि राष्ट्रलाई चाहिँ यसले दुईटा पिलरको अर्थात् खम्बाको व्यवस्था चाहिँ यसले गर्छ। मलाई लाग्दाखेरि यदि टुरिज्म चाहिँ इन्क्रिज भयो भने, यदि टुरिस्टहरू चाहिँ फ्लो म्याक्सिमम् भइदियो भने एउटा टुरिस्टले एयरपोर्ट एराइभलको ट्याक्सीदेखि लिएर खाने बस्ने ठाउँ, होटल, खाने restaurant, overland transport any vehicle use गर्दा त्यहाँदेखि एउटा ट्राभल एजेन्सी लिएर तपाईँको सानो तपाईँको ट्रेकिङ एजेन्सी लिएर गाइड मजदुरदेखि सबैले काम पाइरहेको हुन्छ।
सानो एउटा शीर्षक।
त्यो भएको कारणले रोजगारीको हिसाबले, आर्थिक हिसाबले मजबुत बनाउने एउटा पर्यटन चाहिँ तपाईँको पर्यटन क्षेत्र चाहिँ एउटा मुख्य पिलर हो।
हस् सर, राम सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर नेपालको ग्रामीण लगायत देशलाई पर्यटनमय कसरी बनाउने, देश तीन खम्बे अर्थनीति होइन, एउटै खम्बाले चाहिँ पर्यटन क्षेत्र त्यो हो जसले धान्न सक्छ भन्ने विचार राखिदिनु भयो। यहाँप्रति हाम्रो सिङ्गो टेलिभिजन परिवार आभार व्यक्त गर्छ।
धन्यवाद।
हस्। दर्शकवृन्द, यहाँलाई आजको पर्यटन संवाद कार्यक्रम कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। AP one travel and business television हेर्दै गर्नुहोस्। नमस्कार।